म्याग्दीको बाबियाचौरमा रहेको मंगला माध्यमिक विद्यालयका विद्यार्थीहरूले प्राविधिक शिक्षालाई व्यावहारिक रूपमा प्रयोग गरेर व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका छन्। मंगला गाउँपालिका वडा नम्बर 2 मा रहेको सो विद्यालयको प्राविधिक तर्फबाट कक्षा 9 देखि 12 सम्म कृषि विषय अध्ययन गर्ने विद्यार्थीहरूले जग्गा भाडामा लिएर व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन्। उनीहरूले 2 रोपनी जग्गामा मौसम अनुसारका तरकारी खेती गर्दै आएका छन्।
विद्यार्थी भाइ बहिनीहरूले यसरी आफैले यो फिल्डमा आएर प्रत्यक्ष आफैले चाहिँ आफ्नै हातबाट यसरी काम गर्दै गर्दाखेरि सिकाइ पनि दिगो हुने र भविष्यमा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो प्राविधिक ज्ञान भयो भने उनीहरूले जिन्दगीमा केही न केही भविष्यमा कि त स्वरोजगार होलान् हैन, नभए जागिरको सिलसिलामा होस् अथवा अन्य कुरामा पनि उनीहरूलाई यो प्रयोगात्मक अभ्यास भयो भने अझ धेरै सहज हुन्छ भनेर हामीले यो सिकाइलाई अथवा चाहिँ यो नलेजलाई चाहिँ यसरी सिपमा परिवर्तन गर्नको लागि हामीहरू लागि परेका छौँ। यो जग्गा चाहिँ भाडामा लिएको हो, विद्यालयको आफ्नै जग्गा होइन। हाम्रो यहीँ छिमेकीसँग हामीले भाडामा लिएर काम गर्दैछौँ।
विद्यार्थीहरूले ताजा तरकारीका साथै मौसम अनुसार नर्सरीमा बिरुवा उत्पादन गरेर बेच्ने पनि गरिरहेका छन्। सैद्धान्तिक सँगै प्रयोगात्मक अभ्यास गर्दा पढेको विषयवस्तुलाई बुझ्न सजिलो भएको विद्यार्थीहरूको अनुभव छ।
अहिले मंगला माध्यमिक विद्यालयको कृषि प्राविधिक धारतर्फ पढ्दैछु। अहिले हामी चाहिँ हाम्रो फिल्डमा छौँ र अहिले खेती गर्दैछौँ। हामी चाहिँ यही स्कुलभित्र हामी आफ्नो दाइ दिदीहरू नभए हाम्रो साथीहरूले आफ्नो घरहरू पनि लैजानुहुन्छ र बचेकाहरू हामी आफ्नै यही बाबियाचौर बजारभित्र बेच्न जान्छौँ।
म चाहिँ यहाँ कृषि पढ्न आएकी विद्यार्थी हुँ बागलुङदेखि। मलाई चाहिँ यहाँ हामी चाहिँ फिल्डमा आएर सागहरू रोप्न सिक्यौँ, अनि झार गोड्न सिक्यौँ, अनि खुर्सानीहरू रोप्न सिक्यौँ। साग टिपेर चाहिँ हामीले ग्रुप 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 भएर ठाउँ ठाउँमा बेच्न गयौँ। मलाई राम्रो लागिरहेको छ।
मंगला माविमा 2076 सालदेखि प्राविधिक धारतर्फ कृषि विषयको अध्ययन सुरु गरेको छ। हालसम्म 50 जना भन्दा बढीले कक्षा 12 उत्तीर्ण गरेका र हाल 52 जना विद्यार्थी कृषि प्राविधिक विषय अध्ययन गरिरहेका छन्।